योभन्दा अगाडिको राजदूत पनि दिपकुमार उपाध्याय पनि भारतले छानेर तपाईँको उसलाई उपयुक्त पात्रको रूपमा लागेर उसले लिएर गयो छानेर राजदूत। हेर्नुहोस् है, भारतको लागि नेपाली राजदूत भारतले छानेर लिएर गयो। अहिले पनि राजदूत हुनुहुन्छ लीलाम्बर आचार्य, तर सडक उद्घाटन हुँदा पनि उहाँलाई थाहा हुँदैन। 8553वटा जङ्गे पिलर, सहायक पिलर र रेफरेन्स पिलरहरू थिए।
हजुर।
भारतले एकतर्फी रूपमा सारेको सारै छ। त्यहाँ गर्दा अहिले हामीले त्यो तारबार लगाउने अहिले चाहिँ उपयुक्त समय भएको छैन। पहिला सिमाना नियमन र व्यवस्थापन गरौँ अनि मात्रै लाउने हो, एकैपटक लाउने हो। फेरि त्यो 2 किलोमिटर 3 किलोमिटर लाएर त्यो सस्तो लोकप्रियता, त्यो सामाजिक सञ्जालमा तपाईँको नाम कमाउने हिसाबले काम नगरौँ।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा कुराकानी गर्नको लागि आज यो हाम्रो प्रविधिको उपयोग गर्दै आज खास गरिकन भर्खरै मात्र भारतको चाहिँ धारचुला जिल्लाको पिथौराकोटबाट हाम्रो लिपुलेक हुँदै चीनको तिब्बतको कैलाश मानसरोवरसम्म जाने 80 किलोमिटर लामो जुन बाटो चाहिँ भारतका रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरे, त्यो पछाडि नेपालमा तातिएको माहौलको बारेमा त हामी सबै जानकारै छौँ। यो विषयमा कुराकानी गर्नको लागि खास गरिकन सीमा विज्ञ पनि हुनुहुन्छ र सीमा क्षेत्रमा निकै लामो समयको अनुभव छ, 10 वर्षदेखि उहाँ काम गरिराख्नु भएको छ। सीमा क्षेत्र नियमन तथा व्यवस्थापन समन्वय समितिका अध्यक्ष हुनुहुन्छ हेमन्त सेढाई। आउनुहोस्, उहाँलाई यो सीमाको समस्याको बारेमा सँगसँगै यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, यो समस्याको समाधान के हुन सक्छ भन्ने विषयमा कुराकानी गरौँ। सेढाईजी, तपाईँलाई नागरिक अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, यो खास गरिकन अब अहिले तातिएको माहौल थाहा छँदैछ, तपाईँको सम्बन्धित विषय पनि पर्यो, सीमा क्षेत्रको कुरा छ। लिपुलेक जुन चाहिँ हाम्रो लिपुलेक कालापानी क्षेत्र भनौँ न, 58 वर्षदेखि चाहिँ भारतले चाहिँ कब्जामा लिएर त्यहाँ चाहिँ आफ्नो सेना पनि चाहिँ परिचालन गरेको अवस्था छ। अहिले त्यही कालापानी क्षेत्रमा पर्ने लिपुलेक हुँदै चाहिँ अब तिब्बतको जुन हाम्रो कैलाश मानसरोवर एउटा धार्मिक स्थल छ, त्यहाँसम्म जाने बाटो बनाइसकेको अवस्था छ। अब यसलाई कसरी लिने? 58 वर्षबाट चाहिँ भारतले यो कब्जा गरिसकेको भूभाग अहिले त्यहाँ सडक पनि अब लिङ्क पनि त्यो अब कनेक्ट गरिरहेको अवस्था छ। यसले त अझै हाम्रो यो समस्यालाई त अझै पेचिलो, हाम्रो भूमि फिर्ता गर्ने अभियान त अझै गाह्रो हुँदै गएको हो कि के लाग्छ सीमाविदज्यू तपाईँलाई यसमा?
अब नोभेम्बर 2, 2019मा पहिला भारतले चाहिँ नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीको क्षेत्र चाहिँ 372.10 वर्ग किलोमिटरलाई चाहिँ आफ्नो राजनीतिक नक्सामा राख्यो। राखिसकेपछि अहिले चाहिँ 8 मे 2020मा चाहिँ भारतका पूर्व गृहमन्त्री र वर्तमान चाहिँ तपाईँको रक्षा मन्त्री राजनाथ सिंहले चाहिँ भिडियो कन्फरेन्स मार्फत चाहिँ त्यो मानसरोवर जाने बाटो जुन 78 किलोमिटर हो, 80 किलोमिटर चाहिँ चाइनाको मानसरोवरसम्म हो, 2 किलोमिटर चाहिँ चाइनाले बनाउन दिएको छैन उसको सिमानाको छेउछाउमा चाहिँ, र 78 किलोमिटर चाहिँ उसले निर्माण गरेको छ।
हजुर।
फेरि यो बाटो कस्तो हो भने 7 मेको दिन रातभरि निर्माण गरेर 8 मेको दिन उद्घाटन गरेको त होइन, यो त 1999देखि आजसम्म तपाईँको निर्माण भइरहेको छ।
होइन, यो त पुरा।
हेर्नुहोस् है, 21 वर्ष भयो र यो 21 वर्षको बिचमा पूर्व राजा ज्ञानेन्द्र पनि प्रत्यक्ष शासनकाल थियो, हेर्नुहोस् है। त्यसपछि नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। त्यसपछि पूर्व नेकपा एमालेबाट पनि झलनाथ खनाल, माधव नेपाल, केपी ओलीहरू पनि प्रधानमन्त्री भए र तपाईँको सुरुङ युद्ध गर्ने भन्नेहरू पनि यो बेलामा प्रधानमन्त्री भए। र तपाईँको 10 वर्ष चाहिँ तपाईँको जनयुद्ध गर्ने चाहिँ र नेपालको 1950को सन्धि खारेज गर्छु भन्नेहरू पनि 3 पटक प्रधानमन्त्री भए।
हजुर।
माधव तपाईँको के अरे पुष्पकमल दाहाल 2 पटक हुनुभयो, बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो, तर सीमा समस्या समाधान भएन। नभइसकेपछि फेरि यो कस्तो रहेछ भने भारतको धारचुलादेखि गर्भाघाटसम्म 45 किलोमिटर चाहिँ पहिले सीमा तपाईँको सडक बनिसकेको अवस्था रहेछ भारतीय भूमिमा चाहिँ।
त्यो भारतीय भूभागभित्र।
र हो, भारतीय भूभागभित्र धारचुलादेखि गर्भाघाटसम्म चाहिँ 45 किलोमिटर, त्यो भनेको नेपालको सिमानासम्म।
हजुर।
र त्यसपछि अहिले बनेको यो चाहिँ जुन सडक छ यो चाहिँ 6वटा प्रोजेक्ट अन्तर्गत बनेको रहेछ। हेर्नुहोस्, 6वटा प्रोजेक्ट सञ्चालन भएको रहेछ त्यहाँ यो 21 वर्षको बिचमा र पटक पटक गरेर हेर्नुहोस् है। त्यसपछि गर्भा तपाईँको भारतको पिथौरागढदेखि धारचुला हुँदै गर्भाघाट 45 किलोमिटर बनिसकेपछि अब दोस्रो परियोजना भनेको गर्भाघाटबाट माल्पा 10 किलोमिटर एउटा प्रोजेक्टमा बनेको रहेछ, हेर्नुहोस् है। त्यसपछि माल्पादेखि बुङ्दी भन्ने ठाउँ 9 किलोमिटर दोस्रो प्रोजेक्ट, बुङ्दीबाट गुन्जी 18 किलोमिटर तेस्रो प्रोजेक्ट, गुन्जीबाट कालापानी क्षेत्र 8 किलोमिटर चौथो प्रोजेक्ट, कालापानीबाट नाभीढाङ 8 किलोमिटर पाँचौँ प्रोजेक्ट र नाभीढाङबाट चाहिँ ताक्लाकोट जुन अहिले पछिल्लो पटक बनाएको चाहिँ 2500 किलोमिटर गरेर चाहिँ अहिले चिनको मान सरोवरसम्म चाहिँ उसले लिङ्क रोड भनेको छ, यो रोडको नाम यो चाहिँ तयार गरेको छ।
हजुर।
र उसले चाहिँ यो रोडलाई विशेष गरी धार्मिक पर्यटकको हिसाबले चाहिँ प्रयोग गर्ने हिसाबले ल्याएको छ। र गोरेटो बाटो त पहिला पनि रहेछ, मान्छे हिँड्ने आवतजावत गर्ने, अहिले चाहिँ कच्ची मोटर बाटोको रूपमा प्रयोग गरेर यो चाहिँ अवस्थामा चाहिँ अहिले हाम्रो गृहमन्त्री भीमरावल कराइरहनु भएको छ नि, सीमा फिर्ता गर्नु पर्यो तुरुन्त भनेर कराइरहनु भएको छ। उहाँ आफै गृहमन्त्री भएको बेलामा, तपाईँको रक्षा मन्त्री भएको बेलामा पनि त्यो क्षेत्रमा चाहिँ डोजर चलिरहेको अवस्था रहेछ। त्यस कारणले गर्दा हामी पदमा हुँदा चाहिँ संवेदनशील नहुने र पदबाट बाहिर निस्किसकेपछि फेरि तपाईँको म जस्तो क्रान्तिकारी, म जस्तो देशभक्त राष्ट्रवादी कोही छैन भनेर फेरि उफ्रिने, यो हाम्रो परम्परा भयो।
सर, तपाईँलाई मैले एकैछिन रोक्न खोजेँ।
त्यस
जसरी तपाईँले अहिले भन्नुभयो नि, यो जुन कालापानीमा अर्थात् लिपुलेक हुँदै भारतले जुन बाटो बनायो, यो निर्माण हुँदै गर्दाखेरि नेपालका अहिलेका जति पनि शीर्षस्थ नेता शक्तिमा र शक्ति सत्ताको नजिकमा र भोलिका दिनमा अर्थात् विगतमा चाहिँ पहुँचमा भएका व्यक्तिहरू जो छन्, अहिले पनि राजनीतिकै शीर्ष राजनीतिकै दायाँ बायाँ वरिपरि घेरोमा भएका व्यक्तिहरू, उनीहरू हुँदा, उनीहरू त्यो पदमा सर्वोच्च पदमा प्रधानमन्त्री हुँदा पनि यो भइरहेको थियो, के गर्न सकेनन् भन्ने हो तपाईँको यसमा निर्क्यो?
हो, मैले त्यही भन्न खोजेको। मैले जुन शीर्षस्थ नेताहरू हुनुहुन्छ नि, नेपाली काङ्ग्रेसकै देउवा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, यो बाटो खन्दै थियो होइन, अहिले जीवित हुनुहुन्छ उहाँ, प्रचण्ड पनि हुनुहुन्थ्यो, बाबुराम हुनुहुन्थ्यो, तपाईँको भीमरावलहरू पनि गृहमन्त्री रक्षामन्त्री थिए त्यतिखेर, त्यहाँ बाटो बनिरहेको अवस्था रहेछ।
हजुर
त्यस कारणले गर्दाखेरि यो समस्या चाहिँ तपाईँको आजदेखिको होइन, यो पुरानो समस्या हो। फेरि पछिल्लो पटक जुन 2015मा, सन् 2015को मे 15मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चाइना भ्रमण जाँदाखेरि जुन ट्रेड एन्ड ट्रान्जिटको सम्झौता भएको थियो नि, 28 नम्बरको बुँदामा चाहिँ हेर्नुहोस् है त्यो सम्झौता, त्यो हुँदाखेरि चाहिँ के भनिएको रहेछ भने नेपालको लिपुलेकलाई चाहिँ ट्रेड एन्ड ट्रान्जिटको रूपमा प्रयोग गर्ने भनेर चाहिँ त्यतिखेर सम्झौता भएको रहेछ हेर्नुहोस् है।
हजुर हजुर हजुर
र त्यो सम्झौतालाई चाहिँ हामीले नै विरोध गरेर चाहिँ त्यो सम्झौता हामीले तपाईँको त्यो सम्झौताबाट चाइनालाई चाहिँ ब्याक हट्ने अवस्थामा पुर्यायौँ। त्यसपछि यो जुन पछिल्लो तपाईँको नामी ढाङबाट ताक्लाकोटको 25 किलोमिटर बाटो भने नि मैले, यो बाटो चाहिँ चाइना एकतर्फी रूपमा ब्याक हटिसकेपछि इन्डियाले बल जस्ती बनाएको बाटो हो यो 25 किलोमिटर, जुन अहिले हाम्रो नेपालको भूमिमा पर्छ 21.3 किलोमिटर गुगल म्यापले देखाउँछ।
हजुर
यो बाटो मध्ये 21.3 किलोमिटर चाहिँ नेपालकै भूमिमा पर्छ हेर्नुहोस् है।
हजुर
र त्यति भइसकेपछि तपाईँको भारतको एउटा विस्तारवादी प्रवृत्ति होइन, र दोस्रो चाहिँ उसको नेहरू डक्ट्रिन पछाडिको जुन उनले चाहिँ नेपालको हिमालय पर्वतदेखि दक्षिणतिरको भूभाग चाहिँ भारतमा गाग्ने जुन उसको तपाईँको नीति छ, त्यो नीति अनुसार उसले चाहिँ यो काम गरेको छ। अर्को कुरा फेरि चाइना किन साइलेन्टमा बस्यो भन्दाखेरि चाइनाको नि तिन चारवटा स्वार्थ छ हेर्नुहोस्, यसमा लुकेको स्वार्थ देखिन्छ चाइनाको पनि। एउटा भनेको चाइनाले 135 करोड भारतको त्यो बजार देखेको छ, किन भन्दा चाइना भनेको त व्यापारिक मुलुक हो, उसले 135 करोड भारतीयको त्यो बजार देखेको छ, त्यसको निमित्त ऊ चाहिँ साइलेन्ट बसेको छ यतिखेर।
हजुर
अर्को भनेको चाहिँ तपाईँको चाइना भनेको रोल नम्बर 1 हुन चाहन्छ विश्वमा, अहिले शक्तिशाली राष्ट्र हुन चाहन्छ, आर्थिक रूपले शक्ति सम्पन्न हुन चाहन्छ, त्यस कारणले गर्दा पनि ऊ अहिले ब्याक हटेको देखिन्छ। र अर्को भनेको चाहिँ त्यो भारतको लागि चाहिँ त्यो भूभाग भनेको स्ट्राटेजिक पोइन्ट हो, रणनीतिक बिन्दु हो। र यदि चाइनासँग युद्ध भइहालेछ भने पनि भारतीय सेना त्यहाँ राखिसकेपछि चाहिँ तपाईँको उसले आफ्नो डिफेन्स चाहिँ दरिलो बनाउन सक्छ। त्यो हिसाबले पनि भारत चाहिँ त्यहाँ चाहिँ त्यो बाटो प्रयोग गर्न चाहन्छ अथवा त्यो नेपालको भूमि चाहिँ प्रयोग गर्न चाहन्छ र आफ्नो राजनीतिक नक्सामा हालेर उसले त तपाईँको नक्सा तपाईँलाई म देखाउँ कि यो नक्सा भनेको the atlas of India 1846को plate number x र एक्सआईको नक्सा हो हेर्नुहोस् है।
हजुर
यो नक्सामा पनि स्पष्ट के लेखेको छ भने नेपालको पश्चिमी सिमाना चाहिँ यहाँ हेर्नुभयो भने लिम्पियाधुराको चुच्चो स्पष्ट देखिएको छ, भनेको काली नदीको शिर चाहिँ लिम्पियाधुरा नै हो भनेर स्पष्ट लेखिएको छ।
हजुर
अर्को कुरा यो त 1846को नक्सा भयो। 1816को सन्धिमा पनि के लेखिएको छ भने नेपालका तत्कालीन राजा महाराजा तिनका सन्तान दर सन्तानले काली नदीको पश्चिमतिरका जनतासँग मात्रै सम्पर्क गर्न नपाउने भनेको छ। त्यसो त्यो भनेको के हो भने काली नदी पुरै हाम्रो हो, नेपालको हो भनिएको हो नि त, पश्चिमको जनतासँग चाहिँ सम्पर्क गर्न नपाउने भनेको काली नदी पुरै हाम्रो हो।
हजुर
तर जब देउवा प्रधानमन्त्री हुनुभयो महाकाली सन्धि गरियो, महाकाली सन्धिपछि के भनियो भने काली नदी साझा हो, पानी आधा आधा हो भनेर नारा लगाइयो। हो, त्यहाँबाट चाहिँ तपाईँको हाम्रो भूभाग घुम्न सुरु भयो। त्यहाँबाट हामीले चाहिँ भारतलाई चाहिँ हाम्रो भूभाग बिच भनेर ग्रिन सिग्नल दियौँ क्या त्यहाँबाट।
हजुर
त्यस कारणले गर्दा हामीले पहिले त 1965मा भारत र चिनबिच जुन युद्ध भयो, त्यो युद्धमा तपाईँको हारेर आइसकेपछि भारतीय सेनाहरू कालापानी क्षेत्रमा आएर बसेका थिए होइन।
हजुर
चारवटा कुटी बनाएर नाभी, कुटी, गुन्जी, गोब्र्याङमा होइन। र कीर्तिनिधि विष्टको पालामा जुन 27वटा तपाईँको 2027 सालमा 26 र 27 सालको कुरो हो, त्यतिखेर चाहिँ जुन तपाईँको 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि उहाँको पहिलो भारत भ्रमणकै क्रममा चाहिँ नेपाल र चिनको उत्तरी तपाईँको सिमानामा 17वटा चाहिँ भारतीय चेकपोस्ट राख्नलाई मातृका प्रसाद कोइरालाले दिनुभएको थियो।
हजुर।
र त्यो चेकपोस्ट हटाउने काम चाहिँ 2026 देखि 27 सालमा चाहिँ कीर्तिनिधि विष्टले गर्नुभयो। र उहाँले त्यतिखेर सबै चेकपोस्ट हटिसक्यो भनेर कर्मचारीले सूचना दियो, हेर्नुहोस् है, तत्कालीन प्रशासकहरूले त्यहाँका। तर त्यो हटेको अवस्था रहन्छ, प्रशासनले ढाँटिदिए हेर्नुहोस्। र त्यो ढाँटेको कारणले
त्यो एउटा काल सर, त्यो सबैतिर जस्तो यहाँले भन्नुभयो नि, तत्कालीन अब महेन्द्र राजाको शासनकालमा कीर्तिनिधि विष्ट चाहिँ प्रधानमन्त्री हुँदाखेरि उत्तरतिरको जुन भारतीय सैनिकहरू चाहिँ नेपालको उत्तरी सिमानामा चेकपोस्ट राखेर बसेका थिए, उनीहरूलाई फर्काउने कुरा भयो, फर्किए पनि अरू ठाउँबाट, तर कालापानीबाट चाहिँ गएनन्, अरू ठाउँबाट चाहिँ गए होइन त?
हो कालापानीबाट पनि गयो भनेर सूचना आयो स्थानीय प्रशासनबाट, तर त्यहाँबाट गएको रहेनछ सेनाहरू।
हजुर, के रहेछ सर त्यो इन्टेन्सनल्ली भन्छ नि, त्यो एकदमै नियत बसै त्यस्तो गलत सूचना प्रवाह गरिएको हो कि त्यो चाहिँ भनौँ न भुल हो, मानवीय कमजोरीले त्यस्तो भएको हो त? के छ यसको अध्ययन गर्नुभयो होला पक्कै पनि तपाईँहरूले?
अब यसले के भन्छ भने पहिलो कुरो त त्यो क्षेत्रमा त्यतिखेर त्यहाँ मानिसहरू जाँदै जाँदैन रहेछन् होइन, उनीहरूले सूचना गलत दिएको पनि हुनसक्छ। दुईवटा कुरा हुने भयो यसमा, जान जाने सूचना गलत दिएको पनि हुनसक्ने भयो। अर्को कुरा भनेको अब 16वटा त गइसक्यो भनेपछि त्यो पनि गयो होला भन्ने किसिमले तपाईँको अल्प ज्ञानले पनि हुन सक्ने भयो त्यो होइन।
हजुर। अनि एउटा कुरा चाहिँ नि, जस्तो मान्छेहरूले धेरै अब विद्वानहरूले पनि भनेको देखिन्छ, राजनीतिज्ञहरूको कुरा पनि छ, सीमाविदहरूले पनि भन्नुहुन्छ, जुन चाहिँ कालापानीमा 58 वर्षदेखि जुन भारतीय सैनिकहरू बसिराखेका छन् नि, यसमा चाहिँ महेन्द्र राजाको पालामा चाहिँ महेन्द्रले चाहिँ अब आफ्नो शासन व्यवस्था टिकाउनको लागि भारतलाई चाहिँ यो चाँदीको किस्तीमा राखेर चाहिँ यो कालापानी दिएको हो, बेचेको हो भन्ने खालका कुराहरू आउँछन् नि। यो प्रमाणका हिसाबले यो कुरा कति बलियो हो, यसमा कति सत्यता छ सेनाइज्यू?
यसमा एउटा पनि प्रमाण छैन यससँग सम्बन्धित। हेर्नुहोस्, अहिले हाम्रा राजनीतिक दलका नेताहरूले कमजोरीलाई ढाक्नको निमित्त हेर्नुहोस् है, आफूले गरेको कमजोरी ढाक्नको निमित्त
हजुर। तर धेरै ठुलो लेभलका मान्छेहरू चाहिँ तपाईँको हिजो चाहिँ भनौँ न नेपालको राज्य संस्थामा एउटा सशक्त चाहिँ पहुँच भनौँ न ठाउँमा पुगेका व्यक्तिहरूले त्यसो भनिरहेछन्, के हो सर यो?
अब यसमा कुनै पनि किसिमको प्रमाण छैन, यो दन्ते कथा जस्तो भएको छ हेर्नुहोस् होइन। हुन त तपाईँले अब भनिहाल्नुभयो त त्यति बेलाका सिटिङ तपाईँको परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले स्पष्ट चाहिँ महेन्द्र राजाले 2 बाक्सा सुन र 2 लाख रुपियाँमा कालापानी क्षेत्र बेचेको हो भनेर उहाँले बोल्नुभयो। तर उहाँले बोल्नुको पछाडि कुनै पनि आधारहरू त्यस्तो कहीँ पनि प्रमाणहरू केही पनि देखिँदैन।
हजुर
त्यस कारणले गर्दा आफूले गरेका गल्तीहरू होइन र 46 साल पछाडि भएका गल्तीहरू, राजनीतिक दलले गरेका गल्तीहरू ढाकछोप गर्नको लागि चाहिँ मरेको मान्छेलाई दोष लगाइसकेपछि चाहिँ यो त्यतिकै सेलाएर जान्छ भन्ने हिसाबले भनेको हुनसक्छ र त्यसका कुनै पनि प्रमाणहरू चाहिँ हामीसँग देखिँदैन। त्यस कारणले गर्दा यो चाहिँ कपोकल्पित, भ्रामक र तपाईँको यो चाहिँ तपाईँको झुठा तपाईँको खेती हो। यो झुठा खेतीको पछाडि चाहिँ हामी लाग्नु हुँदैन। अब हेर्नुहोस्, अब अर्को तपाईँको यो म तपाईँलाई नक्सा देखाउँछु। काली नदीको शिर कुन हो भन्ने सवालमा पनि एउटा नक्सा छ होइन। यो ब्रिटिस लाइब्रेरीमा भएको नक्सा हो।
हजुर
नेपालका 5-7 जना सीमाविदहरूसँग पनि यो नक्सा छ, तर यो उहाँहरूले सार्वजनिक गर्नुभएको छैन। यसमा पनि स्पष्ट के लेखेको छ भने हेर्नुहोस्, यो लिम्पियाधुराबाट आएको काली नदी हो। हेर्नुहोस्, यो छेउबाट आएको, यहाँ तपाईँले स्पष्ट यहाँ लेखेको देख्न सक्नुहुन्छ।
हजुर
र त्यसपछि यताबाट अहिले भारतले बनाएको नक्कली काली नदी चाहिँ यो यतातिर गयो, हेर्नुहोस् है, यता यसरी आइरहेको छ होइन।
देखिरहेको
र यताबाट आएको ओरिजिनल काली नदी कुटियान्दी नदी हो, यताबाट आएको चाहिँ भारतले बनाएको चाहिँ डुप्लिकेट काली नदी हेर्नुहोस् है। र यो एरियालाई भारत आफैले के भनेको छ भने यो एरियालाई डिस्प्युटेड एरिया भनेको छ हेर्नुहोस् है, भनेको विवादित क्षेत्र भनेको के हो।
हजुर विवाद।
भारत आफैले विवादित क्षेत्र भनिरहेको छ भने अनि कसरी राजा महेन्द्रले 2 बाक्सा सुनमा बेचे भन्ने कुरा आयो। त्यस कारणले गर्दा यो कुनै पनि आधार तथ्य प्रमाणले चाहिँ यो भारतलाई चाहिँ बेचेको अथवा कसैले दिएको अथवा तपाईँको किस्तीमा हालेर दिएको भन्ने कुरा चाहिँ त्यो तथ्यहीन कुरा हो। यो कपोकल्पित र भ्रामक कुरा हो, यसमा कुनै पनि सत्यता छैन।
सेढाईज्यू, एउटा प्रश्न यसैमा जोड्न चाहे, 58 वर्षदेखि यो समस्या, यो घाउ हामीले चाहिँ यत्तिकै बल्झेको बल्झेकै गर्छ। अब यो अहिले त यो एकदमै, अहिले भनेको चाहिँ एकदमै क्लाइमेक्स जस्तो लाग्यो मलाई चाहिँ होइन, किनभनेदेखि एउटा बाटै आइसकेपछि भोलिको दिनमा त अब लगभग यो अहिले पनि हामीले केही ठोस कदम लिन सकेनौँ भने त झनै गाह्रो होला। तपाईँलाई के लाग्छ यसमा चाहिँ? अब अहिले हाम्रा नेताहरू अनि हाम्रो अहिलेको सत्तासीन दलबाट, हाम्रो राजनीतिक नेतृत्वबाट त्यो किसिमको पहल हुन सक्ला? यो समस्याको समाधान अहिले आउन सक्ने अवस्था देख्नुहुन्छ?
अब हेर्नुहोस् यसमा के छ भने सिमानाको समस्या फेरि आजको भोलि समाधान हुने चाहिँ होइन है। फेरि हामीले त्यो बुझ्नुपर्छ, आज सडकमा उफ्रिने भोलि नै समस्या समाधान हुने हिसाबले यो जान चाहिँ सक्दैन। तर समय लिए पनि कूटनीतिक पहल त हुनु पर्यो होइन। र आजभन्दा अगाडि जति पनि सरकारहरू बने कुनै पनि सरकारबाट चाहिँ यस्तो कूटनीतिक पहल भएको चाहिँ देखिनँ। तर अहिलेको पटक चाहिँ जुन अहिले तपाईँको एउटा केपी ओली सरकारको बेलामा पालामा चाहिँ अब बाटो निर्माण गरिसकेपछि त राजदूतलाई बोलाएर मन्त्रालयमै बोलाएर स्पष्टीकरण लिने कुरा पनि भयो होइन, अस्ति भएको पनि देखियो।
हजुर,
त्योभन्दा अगाडि पनि नोभेम्बर 9 मा जब सर्वदलीय सर्वपक्षीय बैठक बस्यो, सबै राजनीतिक दलले एउटा म्यान्डेट दिए कि जसरी पनि लिपुलेक लिम्पियाधुरा र कालापानी क्षेत्र चाहिँ हामीले फिर्ता गर्नुपर्छ, कूटनीतिक हिसाबले वार्तालाई अगाडि बढ्नुहोस् भनेर सबैले मधेसवादी दलले समेत म्यान्डेट दिइसकेको अवस्थामा भारत सरकारलाई चिठी काटेर चाहिँ भारत सरकार पनि तयार भएको अवस्था छ। हेर्नुहोस् है, सचिव स्तरबाट वार्ता गरौँ भनेर भारत सरकार आफै भनेको छ, त्यतिखेर उसले भोट दिएको छ र दुई पक्ष रूपमा सचिव स्तरबाट वार्ता गर्ने भनेर होमवर्क पनि भएको देखिन्छ। तर होमवर्क हुँदा हुँदै पनि भारतले फेरि एकात्मक रूपमा बाटै सडक बनाएर चाहिँ उद्घाटनै गर्यो। भनिसकेपछि अब परराष्ट्र सचिव स्तरबाट अब वार्ता गरेर हुँदैन, अब हामी परराष्ट्र मन्त्री लेभलबाट अथवा हामी खुड्किलो खुड्किलो गरेर एकैपल्ट प्रधानमन्त्री लेभलबाट वार्ता गर्ने कुरा पनि त्यो चाहिँ तपाईँको उपयुक्त हुँदैन होइन। तर हामीले जसरी हामी भर्याङ चढ्दा पनि खुड्किलो खुड्किलो गरेर चढ्यो भने चाहिँ हामी सक्सेस हुन्छ नि। र त्यसरी नै हामी अब परराष्ट्र मन्त्री लेभलबाट जाने, भारतलाई औपचारिक रूपमा चिठी काट्ने, वार्ताले आह्वान गर्ने, हामीसँग पनि के कति प्रमाण छ त्यो प्रमाण लिएर बस्ने र टेबल टक गर्ने। यदि त्यति गर्दा पनि भएन भने प्रधानमन्त्रीको लेभलबाट, त्यसलाई चाहिँ डिप्लोमेसीमा समिट लेभल भन्छ, त्यो समिट लेभलबाट पनि टेलिफोन टक गरेर अथवा चिठी आदान प्रदान गरेर चाहिँ हामीले यो समस्या समाधान गर्नुपर्ने हुन्छ। र अहिले नै उपयुक्त समय किन भनेको भने मैले सबै राजनीतिक दलहरूले चाहिँ अब हिजो अस्तिको बैठकमा पनि उहाँहरूले चाहिँ जसरी पनि समाधान गर्नुपर्छ, हामीले एक इन्च पनि भूभाग छोड्नु हुँदैन भनिसकेपछि सरकारलाई त अलिकति बल पुग्यो नि होइन। त्यस कारणले गर्दा अब देश विदेशमा भएका जनताले पनि जसरी पनि कालापानी लिपुलेक लिम्पियाधुरा फिर्ता गर्नुपर्छ भनेर आवाज उठाइरहेको अवस्था छ। हामीले पनि जति प्रमाण छ त्यो प्रमाणको आधारमा बोलि नै रहेका छौँ। त्यस कारणले गर्दा यो समयमा चाहिँ सरकारले दह्रोसँग खुट्टा टेक्नु पर्यो, खुट्टा टेक्नु पर्यो।
तपाईँले यसो भन्दै गर्दाखेरि जसरी नेपालले चाहिँ यो सडक उद्घाटनपछि विरोध जनायो, जनाउँदाखेरि भारतीय चाहिँ तपाईँको विदेश मन्त्रालयको प्रवक्ताको जुन विज्ञप्ति आयो नि त, महामारी, यो कोरोनाको महामारी पछि वार्ता गरौँ भनेका छन् नि त, अब त्यसलाई चाहिँ के भन्ने अब हामीले?
अब कोरोनाको महामारीपछि वार्ता गरौँ भन्ने एउटा असल छिमेकीले यो कोरोनाकै समयमा किन उद्घाटन गर्नु पर्यो त होइन? कोरोनाले त भारतमा नै 2500 जना जतिको मृत्यु भइसकेको छ, करिब 1 लाख जना जति त भारतीय जनता पनि सङ्क्रमण परेको छ, सरकार आफै जोखिममा परेको छ भने यो समयमा किन त तपाईँको भारतले तपाईँको यतिखेर नै मौका छोप्यो? किन भन्दा भारतको एउटा नीति छ क्या नेहरू डक्ट्रिन पछाडिको कि नेपालमा अस्थिरता निम्त्याइदिने र त्यो अस्थिरताको फाइदा उठाउने। अहिले पनि नेपालका राजनीतिक दलहरू के भएको छन् भने आफ्नो तपाईँको सत्ता प्राप्तिको निमित्त होइन, पार्टीमा पदको निमित्त आफ्नै तपाईँको दाजुभाइहरू पनि चाहिँ एउटै पार्टीका नेताहरू पनि तपाईँको पौठेजोरी गरेको अवस्था छ, राजनीति अस्थिरता छ। त्यस कारण यो मौका छोपेर भारतले चाहिँ अहिले नै तपाईँको यही समय हो उपयुक्त समय। नेपाललाई चाहिँ तपाईँको लकडाउन भएको छ, कोही जनता बाहिर आउनु पनि सक्दैन, विरोध पनि गर्न सक्दैन। हिजोको दिनमा विरोध भएका थिए। त्यस कारणले गर्दा यो उपयुक्त समय हो, राजनीतिक अस्थिरता पनि छ, लकडाउन पनि छ, जनतालाई पनि तपाईँको बाहिर निस्किन सक्ने अवस्था छैन। भनिसकेपछि यही बेलामा चाहिँ ह्यामरिङ गऱ्यो भने हामी सफल हुन्छौँ भनेर भारत लागेको हो। त्यस कारणले गर्दा यदि उहाँहरूले त्यो हो भने त पहिले तपाईँको सचिव स्तरको तपाईँको कमिटी बनिरहेको थियो, होमवर्कहरू भइरहेको थियो, किन अहिले मौका छोप्नु पर्यो त? एउटा असल छिमेकी हो नि। त्यसैले गर्दा भारतलाई अब हामीले के भन्नु पर्यो भने छिमेकी त हो, यो दुष्ट छिमेकीको रूपमा तपाईँको अहिले प्रस्तुत भयो। यस्तो तपाईँको प्रताडित भएको अवस्थामा, दुःख परेको अवस्थामा त उसले यो मौका छोप्ने होइन नि त एउटा असल छिमेकीले त। त्यसैले गर्दा भारतले यो कुरालाई चाहिँ कसरी बुझ्नुपर्छ भने हिजो 1997 पनि कारगिलको युद्ध हुँदाखेरि नेपाली फौजले नै तपाईँको भारत जोगाएको हेर्नुहोस्।
हजुर
अहिले पनि 6 रेजिमेन्ट भारत नेपाली गोर्खा फौजहरू चाहिँ भारतको र पाकिस्तानको चाहिँ सिमानामा बसेर भारतको भूमि कुरिरहेको अवस्था छ, जोगाइदिरहेको अवस्था छ। त्यो भनेको 42,000 सेना हुन्छ नेपाली गोर्खा फौजहरू। यदि त्यो 42,000 गोर्खा सेना नेपालको भूमिको निमित्त फर्केर आयो भने भारत र पाकिस्तानको सीमा कसले कुर्छ भन्दाखेरि दाजुभाइको सम्बन्ध भन्छ, छोटा भाइ भन्छ, तर व्यवहार चाहिँ के गर्छ भने शत्रुको जस्तो व्यवहार गर्छ। त्यसले गर्दा उसको बोलीमा ठेगान भएन।
सेढाईज्यू, एकैछिन तपाईँलाई मैले एकैछिन रोक्न चाहेँ। खास गरिकन यो कालापानीको विवादमा जुन चाहिँ यो गत नोभेम्बरमा नक्सा भारतले निकालेको थियो, जसमा चाहिँ यो क्षेत्र भारतले आफ्नो हो भनेर जुन नक्सा भारतीय नक्सामा देखायो नि, त्यो बेला पनि नेपालमा धेरै ठुलो विरोध भएको थियो। तपाईँहरू आफै पनि म देखिरहेको थिएँ, एम्बेसीमा गइराख्नु भएको थियो होइन, त्यो विरोध जुलुस लिएर सरकारको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि वक्तव्य दिनुभएकै हो, एक इन्च जमिन पनि हामी चाहिँ हाम्रो मिच्न दिँदैनौँ भनेर। तर त्यो नोभेम्बरदेखि चाहिँ यो त कुरा उठ्यो, अब धेरै विरोध पनि भए, तर के भयो लास्टमा परिणाम केही पनि आएन। परिणाम आजको दिनमा यस्तो आयो कि भारतले त्यहाँ सडकै उद्घाटन गरेको अवस्था छ। यसलाई के गर्ने, हामी कहाँ चुकेका छौँ? नेपाली सरकार, नेपाली जनता पनि भनौँ होइन, हाम्रो राष्ट्रियता चाहिँ उग्र हो, तर यो समस्या चाहिँ जहाँको तहीँ छ। भारतले आखिर त्यो हेपा प्रवृत्ति देखाएको देखाएकै गर्छ। यसलाई चाहिँ अब जस्तो हामी कहाँ चुकेका छौँ, हाम्रा सरकारको पनि कमिटमेन्ट नआएको भन्दाखेरि प्रधानमन्त्रीज्यूको त्यत्रो ठुलो कमिटमेन्ट आएको छ होइन, एक इन्च जमिन पनि हामी चाहिँ छोड्न तयार छैनौँ, अर्काको हामीलाई चाहिँदैन भन्ने एकदम बोल्ड उहाँले बोल्नु भएको अवस्था हो। तर परिणाम त केही पनि आएन। हामी कहाँ चुक्यौँ? नेताहरूको बोलीमा चाहिँ यो ओठे बोली मात्रै हो कि त्यो के लाग्छ तपाईँलाई?
अब यसमा दुईवटा कुरो छ हेर्नुहोस्। एउटा कुरो हाम्रो डिप्लोमेसी भएन, जुन कुटनीति भनिन्छ, कुटनीतिमा हाम्रो चाहिँ स्पष्ट नीति चाहिँ देखिएन। सरकार परिवर्तन भएपछि नै कुटनीति चेन्ज हुने, डिप्लोमेसी चेन्ज हुने हेर्नुहोस् हाम्रो। र भारतको चाहिँ 1975 पछाडिको सब डिप्लोमेसी एकै किसिमको छ हेर्नुहोस्। तर हाम्रो चाहिँ पार्टीमा पनि कुन गुटको परराष्ट्र मन्त्री भयो त्यो अनुसारको कुटनीति हुने भयो। त्यस कारणले गर्दा हाम्रो समस्या सिर्जना भएको छ। दोस्रो कुरो भनेको हामीले भारतको लागि राजदूत नियुक्ति गरेर पठाउँछौँ, तर त्यो राजदूत पनि भारतले छानेर लान्छ। हेर्नु विडम्बना यस्तो छ हेर्नुहोस् है। योभन्दा अगाडिको राजदूत पनि दीपकुमार उपाध्याय पनि भारतले छानेर तपाईँको उसलाई उपयुक्त पात्रको रूपमा लागेर उसले लिएर गयो छानेर राजदूत। हेर्नुहोस् है, भारतको लागि नेपाली राजदूत भारतले छानेर लिएर गयो। अहिले पनि राजदूत हुनुहुन्छ लीलाबर आचार्य, तर सडक उद्घाटन हुँदा पनि उहाँलाई थाहा हुँदैन, एउटा तपाईँको स्टेटमेन्ट पनि आउँदैन, नेपाल सरकारलाई जाहेर तपाईँको जानकारी पनि गराउनु हुँदैन। भनिसकेपछि हाम्रो डिप्लोमेसी कति कमजोर छ अथवा हामी चाहिँ भारतप्रति चाहिँ कत्रो हाउगुजी छ हामीलाई। हेर्नुहोस् त, भारत भनेपछि हाउगुजी, डरमर्दो हाउगुजी छ हामीलाई। त्यस कारणले गर्दा यो डिप्लोमेसी एउटा कमजोर हाम्रो, त्यसपछि हाम्रो राजदूतहरूको कमजोरी र सरकार पनि दह्रोसँग खुट्टा टेकेर चाहिँ तपाईँको बोल्न नसक्ने, कुराका लागि कुरा गर्ने, बोल्न चाहिँ बोल्ने तर व्यवहारमा नदेखिने, एक्सनमा नजाने। त्यस कारणले गर्दाखेरि नि यो समस्या सिर्जना भएको छ। अर्को कुरा हेर्नुहोस्, 1981 सन् 1981देखि सीमा समस्या समाधान गर्न भनेर कमिटी बनेको थियो। हेर्नुहोस्, 1981देखि तपाईँको 2007सम्म त्यो कमिटीले काम गरेको छ। हेर्नुहोस्, 1981देखि 2007सम्म लगातार रूपमा काम गरेको छ। प्रतिवेदन तयार हुन्छ, तर त्यो प्रतिवेदन थन्किन्छ, व्यवहारमा आउँदैन, कार्यान्वयन हुँदैन। त्यो प्रतिवेदनको के काम, झाडा टार्ने काम भयो। अर्को कुरा 2007 पछाडि 2014सम्म त्यो कमिटी सेलाएर बस्यो, विघटन भयो। र 2014 भनेको 2072-73मा फेरि पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्यायको नेतृत्वमा एउटा कमिटी बन्यो र कमिटीले प्रतिवेदन पनि तयार गर्यो। हेर्नुहोस्, र त्यो प्रतिवेदनमा त झन् 395 वर्ग किलोमिटर भूभाग मिचिएको भनेर त्यो प्रतिवेदन तयार भयो र त्यो प्रतिवेदनको पनि कार्यान्वयन भएन।
हजुर
हेर्नुहोस्, त्यतिखेर अब 2014 पछाडिको कुरा, त्यस पछाडि त सुशील कोइराला पनि प्रधानमन्त्री हुनुभयो होइन, त्यो पछाडि अरू पनि प्रधानमन्त्री भए।
हजुर
2014 पछाडि आज 20सम्म आइपुग्दाखेरि 6 वर्षको बिचमा त 3-4 जना 4-5 जना प्रधानमन्त्री भए, तर समस्याको समाधान भएन। त्यति मात्रै होइन, यही बिचमा हामीले तपाईँको यो चाहिँ 21 वर्षको बिचमा त कर्मचारीबाट पनि हामीले एकजना मन्त्री परिषदको अध्यक्ष बनाएर ल्यायौँ नि, के भन्नु त।
हजुर
तर त्यसपछि त्यहाँ पनि समस्या समाधान भएन। भनिसकेपछि अर्को कुरा, हामीले जति पनि प्रतिवेदन बनाउँछौँ प्रतिवेदन कार्यान्वयन नहुने, डिप्लोमेसी फितलो हुने र राजनीतिक दलका नेताहरू चाहिँ बोल्न चाहिँ बोलिदिने। हेर्नुहोस् है, हाम्रो आन्दोलनलाई मत्थर गर्नको निमित्त बोलिदिने तर व्यवहारमा नउतार्ने, यो तिनवटा कारणले गर्दाखेरि नै तपाईँको यो समस्या समाधान हुन नसकेको हो।
हजुर
अर्को कुरा तपाईँलाई म भन्छु, डाक्टर हर्क गुरुङ हुनुहुन्थ्यो, अहिले हामी समाज हुनुहुन्न, उहाँ हेलिकप्टर दुर्घटना परेर बित्नुभयो। उहाँ एकदम जेन्युन मान्छे नेपालको, उहाँले नै 2040 सालमा, विक्रम सम्वत 2040 सालमा एउटा प्रतिवेदन तयार गर्नुभएको थियो। सिमाना समस्या समाधान गर्ने विषय र नागरिकताको समस्या समाधान गर्ने विषयमा तराईको सबै जिल्ला घुमेर, सिमाना सबै घुमेर चाहिँ उहाँले एउटा जेन्युन प्रतिवेदन तयार गर्नुभएको थियो 2040 सालमा विक्रम सम्वत। र त्यतिखेर लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि उहाँ जीवितै हुनुहुन्छ लोकेन्द्र बहादुर चन्द।
हजुर।
तर डाक्टर हर्क गुरुङले बनाउनु भएको प्रतिवेदन त्यो पनि कार्यान्वयन भएन, तत्कालीन सरकारले कार्यान्वयन गरेन। र यदि डाक्टर हर्क गुरुङले तयार गरेको प्रतिवेदन मात्रै तपाईँको तत्कालीन सरकारले कार्यान्वयन गरेको भए सीमा समस्या सदाको लागि तपाईँको समाधान हुन्थ्यो। हेर्नुहोस्, डाक्टर हर्क गुरुङको प्रतिवेदनमा स्पष्ट के लेखेको थियो भने हामीले यदि मुलुक जोगाउने हो भने, नेपाल जोगाउने हो भने, नेपाल भारतको जुन सिमाना छ 1880 किलोमिटर, 1880 किलोमिटर 10 गजा क्लियर गर्नु पर्यो होइन।
हजुर।
र सिमाना नियमन र व्यवस्थापन गरेर तारबार गरेन भने हाम्रो देश मुलुक रहँदैन है कालान्तरमा भनेर त्यो प्रतिवेदन उहाँले स्ट्रेसले लेख्नु भएको छ। हेर्नुहोस्, स्पष्ट भाषामा त्यो चाहिँ एकदम कडा रूपमै तपाईँको स्पष्ट भाषामा सबैले बुझ्ने गरी तपाईँले उहाँले तथ्याङ्क स्पष्ट राखेर चाहिँ लेख्नु भएको छ।
हजुर।
त्यो प्रतिवेदन अहिले थन्क्याएर राखेको छ, तर त्यो कार्यान्वयन भएन। त्यही भएर मैले पटक पटक बोल्दा पनि भनिरहेको छु, हर्क गुरुङलाई सम्झिरहेको छु। यतिखेर पनि एकजना जेन्युन मान्छे आखिर अहिले उहाँ यतिखेर हुनुभएको भए उहाँले दबाब दिएर त्यो कार्यान्वयन गर्नलाई तपाईँको अगाडि बढाउनुहुन्थ्यो होला, तर उहाँले हामीमा रहनु भएन। त्यसले गर्दा त्यो प्रतिवेदन मात्रै कार्यान्वयन भएको भए, 2040को हर्क गुरुङको प्रतिवेदन मात्रै तयार कार्यान्वयन भएको भए आज सीमा समस्या सदाको लागि चाहिँ तपाईँको समाधान हुन्थ्यो।
हजुर।
आज हामीले यसरी रोइलो गर्न पनि पर्थेन, यसरी सडकमा उफ्रिन पनि पर्थेन। भारतले सीमा तपाईँको सीमा सडक बनायो भनेर हामी अहिले यसरी बोल्न पनि पर्थेन र सीमा समस्या चाहिँ सदाको लागि।
हजुर। सेढाईज्यू, अहिलेको राजनीतिक नेतृत्वले जुन यो सीमाको समस्या छ, खास गरिकन अब यो सडककै कुरा गम्भीर छ होइन, लिपुलेकमा बनेको सडकको विषयमा, यसमा चाहिँ ठोस ढङ्गले चाहिँ भारतसँग चाहिँ निडर रूपमा चाहिँ प्रस्तुत हुन सक्ला कि नसक्ला, के लाग्छ? समाधान निकाल्न सक्ला?
अब करिब दुई तिहाईको सरकार हेर्नुहोस् है, करिब दुई तिहाईको सरकार होइन, अनि सम्पूर्ण राजनीतिक दलको सपोर्ट, सर्वदलीय सर्वपक्षीय बैठकमा एउटै छ, तपाईँको एजेन्डा एक सूत्रीय एजेन्डा छ, एक इन्च पनि भूभाग नछोड्ने।
तपाईँको अनुभवले। हजुर।
अब यस्तो अवस्थामा पनि सकेन भने अब यो पछाडि त दुई तिहाईको सरकार पनि नहोला होइन, त्यो कल्पना पनि गर्न सकिँदैन हामीले। त्यसले गर्दा कम्युनिस्टको सरकार भनेको छ फेरि होइन, 1950को सन्धि खारेज गर्ने सरकार भनेको छ फेरि होइन। 10 वर्ष जनयुद्ध गर्दा त प्रचण्डको टोलीले त तपाईँको त्यतिखेर पनि भने हो त सुरुङ युद्ध गरेर भारतलाई हान्ने हो, 1950 सन्धि खारेज गर्ने हो, सम्पूर्ण भूभाग फिर्ता गर्ने हो भने होइन। अब त्यही सरकारको पार्टीको तपाईँको त्यही पार्टीको सरकार छ अहिले, यति बेला पनि गरेन भने हामीले कुन सरकारबाट आशा गर्ने? त्यस कारणले गर्दा यतिखेर हामीले सबैले दबाब दिएर चाहिँ यो समस्या समाधान गर्नुको निमित्त चाहिँ हामीले दबाब दिनुपर्छ।
हजुर।
अर्को कुरा हेर्नुहोस् है, समस्या यहाँ मात्रै होइन नि त, 72 ठाउँमा सीमा मेचिएको छ र सुस्ताको समस्या त्यस्तै छ। सुस्तामा 40,000 हेक्टर जमिन छ हेर्नुहोस्, र रामपुर चेकपोस्ट वरपर 19,000 हेक्टर जमिन जुन छ त्यो हामी नेपाली जनता त्यहाँ जानै पाउँदैन, नेपालको भूभाग हो, तर विवादित क्षेत्र भनेर यस्तै डिस्प्युटेड एरिया भनेर राखेको छ त्यसलाई पनि, कालापानी लिपुलेक लिम्पियाधुरा जस्तै होइन। अब त्यो पनि कुन दिन भारतले रात दिन नक्सामा हाल्छ अनि फेरि हामी टाउको समातेर यो सडकमा कराउनु पर्ने हुन्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दा यो सम्पूर्ण समस्यालाई लिएर हाम्रो जम्मा 606 वर्ग किलोमिटर भूभाग भारतले मिचेको छ। इलामको सिमलिला सन्दकपुर क्षेत्रदेखि झापाको भान्साखोला, प्रधानमन्त्रीको गृह जिल्लामै भान्साखोलामा पनि सीमा मिचिएको छ। त्यसपछि वीरगञ्जको छप्पैया सिरसिरा नदीको वरपरको क्षेत्र, पर्साको ठोरी क्षेत्र जहाँ अहिले आज तारबार लगाइयो, त्यहाँको स्थानीय वडा अध्यक्षले चाहिँ ठोरी क्षेत्रमा 3 नम्बरको वडा अध्यक्षले तारबार लगाउनु भयो 5 किलोमिटर भनेर पनि आइरहेको छ न्युजमा होइन। यस्ता तारबार पहिला पनि लगाएको बर्दियामा पनि 25 किलोमिटर, तर भारतीय एसएसबीले उखलेर फालिदियो।
हजुर।
त्यसले गर्दा हामीले अब ठाउँ ठाउँमा तारबार लगाएर तपाईँको त्यो लोकप्रियता, सस्तो लोकप्रियता कमाउनुभन्दा पनि पहिला 10 गजा क्लियर गरौँ, 1880 किलोमिटर 10 गजा जुन छ त्यो क्लियर गरौँ।
हजुर।
1 किलोमिटर पनि 10 गजा क्लियर छैन, 1 नम्बर 10 गजा क्लियर गर्ने।
हजुर।
दोस्रो नम्बर नेपाल र भारतको सिमानामा 27 ठाउँमा हाम्रो नाका छ, बरु त्यो नाकालाई बढाएर 54 बनाऊ, तर त्यो सिमाना नियमन र व्यवस्थापन गरौँ, आउने जाने जनतालाई कार्डको व्यवस्था गरौँ।
हजुर।
र जुन 72 ठाउँमा सीमा मिचिएको छ, सुस्ता लगायत दाङको कोइलाबास, कञ्चनपुरको गड्डा चौकी वरपरको क्षेत्र होइन, कञ्चनपुरको तपाईँको पुनर्वास क्षेत्र होइन, तपाईँ यी सबै क्षेत्रमा चाहिँ जुन सीमा मिचेको छ 72 ठाउँमा, यो सीमा समस्या समाधान गर्नको निमित्त चाहिँ 10 गजा क्लियर गर्ने, सिमाना नियमन र व्यवस्थापन गर्ने र त्यसपछि तारबार लाउने। अहिले तारबार लाएर हतार गऱ्यो भने फेरि हामीले हाम्रो भूमि पनि हामीले गुमाउनु पर्ने हुन्छ, किन भन्दा हाम्रो भूमि त एकै नै छैन नि अहिले।
हजुर।
जङ्गे हबमा सबै तपाईँको भारतले फुटाएर भ्याइसक्यो, सारेर भ्याइसकेको अवस्था छ होइन।
हजुर।
8553वटा जङ्गे पिलर, सहायक पिलर र रिफरेन्स पिलरहरू थिए, भारतले एकतर्फी रूपमा सारेको सारै छ।
हजुर।
त्यहाँले गर्दा अहिले हामीले त्यो तारबार लगाउने अहिले चाहिँ उपयुक्त समय भएको छैन। पहिला सिमाना नियमन र व्यवस्थापन गरौँ अनि मात्रै लाउने हो, एकैपटक लाउने हो। फेरि त्यो 2 किलोमिटर 3 किलोमिटर लाएर त्यो सस्तो लोकप्रियता, त्यो सामाजिक सञ्जालमा तपाईँको नाम कमाउने हिसाबले काम नगरौँ।
हजुर।
हामी अलिक काँचो काम न
भनेपछि तपाईँले भन्न खोजेको चाहिँ अब नेपालको जुन यो 1880 किलोमिटरको खुल्ला सीमा क्षेत्र छ तीनतिर, पूर्व पश्चिम र दक्षिणमा, यसमा चाहिँ एकैचोटि तारजाली लगाउनु भन्दा पनि हामीले चाहिँ यो सिमाना व्यवस्थापन, अब किनभनेदेखि यहाँ धेरै अब चाहिँ जङ्गे पिलरहरू सारिएको, फुटाइएको, कति चाहिँ हराएको, कति खोलाले बगाएको भन्ने कुराहरू पनि छ होइन। त्यो हिसाबले चाहिँ पुनः सर्वे हुन चाहिँ जरुरी छ, यसलाई फेरि निर्कुल गर्न जरुरी छ भन्ने कुरा हो तपाईँको।
हो एक्ज्याक्ट। पहिला हामी सबै कुरा निर्क्योल गरौँ, परिपक्व काम गरौँ क्या, हामी कच्चा काम नगरौँ। 2-4 किलोमिटर तारबार गरेर कच्चा काम नगरौँ, यो कच्चा काम हो, सस्तो लोकप्रियता कमाउने काम हो यो।
भारतले जस्तो इपिजी भन्ने जुन बनेको थियो त्यसको त प्रतिवेदन लिन नमानिराखेको अवस्था छ होइन। अब यो बोर्डरलाई व्यवस्थापन गर्ने कुराहरूमा फेरि भारतको अब यसरी नै लिङ्गरिङ गर्दै जाने, यसलाई चाहिँ अब जस्तो परराष्ट्र सचिव स्तरीय मिटिङ अहिलेसम्म बस्न सकेको अवस्था छैन होइन। यस्तो हुँदै गयो भनेदेखि फेरि कहिले व्यवस्थापन गर्ने, त्यो पनि त समस्या छ नि। भारतको त रवैया देखिराखेको अवस्था हो।
हो। त्यही भएर हामीले के भन्यो भने अब कुटनीतिक पहललाई दरिलो बनाउँ होइन, हामी स्ट्रङली डकुमेन्ट लिएर हामीसँग भएको प्रमाण लिएर अगाडि बढौँ।
हजुर
हामीले पहिला मुख मात्रै बोल्यौँ होइन, अब चाहिँ हामीसँग भएका जति पनि डकुमेन्ट छ त्यो डकुमेन्ट अगाडि राखेर बोलौँ, अलिक खुट्टा दह्रो बनाएर बोलौँ भनेको कारणै त्यही हो।
हजुर
पहिला हामीले खुट्टो लुलो बनाएर बोल्यौँ, बोल्नको मात्रै लागि मात्रै बोल्यौँ। अब चाहिँ बोल्नको लागि मात्रै होइन कि तपाईँको एक्सनमा जानलाई, परिणाम देखिने हिसाबले काम गर्नको लागि बोल्नु भन्न खोजेको। र अर्को कुरो, भारत आफै के भन्छ भने नेपाल भारतको सिमाना चाहिँ खुल्ला भएको कारणले गर्दाखेरि अवैध नोटको कारोबार भयो, नक्कल नोटको कारोबार भयो भनेर भारत आफै भन्छ।
हजुर भन्छ।
हेर्नुहोस् है, अवैध हात हतियार कारोबार भयो भनेर भारत आफै भन्छ, आतङ्ककारी गतिविधि भयो भनेर भारत आफै भन्छ, बेला बेला रोइलो गर्छ। र गर्ल्स ट्राफिकिङ अथवा महिला बेचबिखनको कार्य कारोबार भयो नेपालतिरबाट भनेर भारत आफै बेला बेलामा रोइलो गरिरहन्छ, नेपाललाई चिमोटिरहन्छ भारतले यो मामलामा। भनिसकेपछि अनि तारबार गर्नलाई के को आपत्ति भारतलाई? उसकै समस्या समाधान हुने हो झन् धेरै त होइन। त्यस कारणले गर्दा फेरि उसले चाहिँ आफूलाई खतरा हुने ठाउँमा चाहिँ तारबार गरेको छ। हेर्नुहोस्, तपाईँलाई म तथ्याङ्क देखाउँछु। भारत र पाकिस्तानको कश्मीर क्षेत्रमा 550 किलोमिटर उसले तारबार गरेको छ। हेर्नुहोस्, 2004सम्म समाप्त गरिसक्यो 2004मा।
हजुर
त्यसपछि भारत र पाकिस्तानकै बाँकी रहेको 3323 किलोमिटर मध्ये 1800 किलोमिटरमा चाहिँ उसले तारबार गरिसक्यो, फलामे बार गरेर लगाएको छ हेर्नुहोस्। र अर्को भारत र बङ्गलादेशको सिमाना 2535 किलोमिटर मध्ये 856 किलोमिटर चाहिँ उसले 2008सम्ममा तारबार गरेर भ्याइसक्यो। हेर्नुहोस् है, उसलाई खतरा हुने ठाउँमा ऊ आफैले लगाएको छ। अनि भारत र बर्माको तपाईँको सिमानाको क्षेत्रफल 1624 किलोमिटरमा चाहिँ उसले अहिले तारबार लगाइरहेको छ। 2004देखि काम भइरहेको छ, तीव्र रूपमा काम भइरहेको छ भने नेपाल र भारतको सिमाना त सबभन्दा थोरै भएन त, 1880 किलोमिटर हो। उसले किन लगाउने, ऊ आफैले लगाओस् न तारबार, खतरै उसैलाई छ भनिसकेपछि ऊ आफै तारबार किन लगाउँदैन भन्दा ऊ नेपालको भूभाग खान चाहन्छ, नेपालको जमिन खान चाहन्छ, तराई खान चाहन्छ।
हजुर
कालान्तरमा हर्क गुरुङको रिपोर्ट अनुसार त कालान्तरमा चाहिँ नेपालै खान चाहन्छ। र हर्क गुरुङको रिपोर्ट तपाईँको अहिले इफेक्टिभ पनि देखिएको छ। हेर्नुहोस्, अहिले यतिखेर आएर 40 सालमा बनेको रिपोर्ट, 37 वर्ष अगाडिको रिपोर्ट अहिले ठ्याक्कै तपाईँको अहिले हामीलाई झल्ती आइरहेको मलाई। हेर्नुहोस्, त्यो रिपोर्ट पढ्दाखेरि हर्क गुरुङ सम्झिरहेको छु मैले, कति तपाईँको दूरदर्शी मान्छे हर्क गुरुङ।
हजुर हजुर। सेढाईज्यू,
हामी त्यो काम गर्न सकेनौँ। यो हाम्रो राजनीतिक दलको चाहिँ कमजोरीको कारणले भएको हो। एउटा पार्टी मात्रै होइन, तपाईँको नेपाली काङ्ग्रेस, पूर्व एमाले, पूर्व माओवादी, मधेसवादी, पूर्व राजा, पूर्व पञ्च, यो सबैको कमजोरीको कारणले यो भएको हो। एउटा मात्रै पार्टीलाई दोष लगाउने, एउटा मात्रै नेतालाई दोष लगाउने कुरो छैन यहाँ। त्यस कारणले गर्दा अब चाहिँ सबै मिलेर होस्टेमा हैँसे गरेर चाहिँ राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुको विकल्प छैन। होइन भने फेरि हामीले भूमि गुमाउँदै जान्छौँ।
बडो सान्दर्भिक कुराकानी भयो सेढाईज्यू तपाईँसँग। तपाईँ सीमाविद पनि हुनुहुन्छ, सीमाको विषयमा लामो समयबाट काम गरिराख्नु भएका छ, तपाईँको अनुभवहरूले पनि त्यो बताइराखेकै अवस्था छ। अमूल्य समय दिनुभयो नागरिक अनलाइन टिभीलाई, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भने अब हामीले अब पनि सीमा समस्या समाधान गर्न सकेनौँ भने चाहिँ यो समस्या तन्किँदै जान्छ, पोस्टपोन हुँदै जान्छ। हेर्नुहोस्, हिजो पनि तन्किँदै गयो, आजसम्म आयो, 58 वर्ष भनिहाल्नुभयो तपाईँ आफैले, होइन? 1962 पछि यता 58 वर्ष नै हुन्छ। त्यसले गर्दा अब फेरि 58बाट 68, 78, 88 बनाउँदै बढाउँदै जाने हो कि समाधानतिर जाने हो? यसको निमित्त हामीले यदि आवश्यक परेको खण्डमा हामीसँग सबै प्रमाण छ, हामी अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय अदालतमा गएर, संयुक्त राष्ट्रसम्म गएर भए पनि हाम्रो भूभाग चाहिँ फिर्ता लिनुपर्छ। र आज लिपुलेक लिम्पियाधुरामा विवाद देखियो र नेपालको भूभाग जाँदैछ, भोलि सुस्ता गयो भने फेरि टाउको समाउनुको विकल्प हुँदैन, फेरि यसरी नै रोइलो गर्नुको विकल्प हुँदैन, फेरि यसरी नै कराउनुको विकल्प हुँदैन। त्यसले गर्दा राष्ट्रिय एकता कायम गरेर सर्वदलीय सर्वपक्षीय रूपमा अगाडि बढेर चाहिँ सबैले होस्टेमा हैँसे गर्ने, पत्रकारले पनि होस्टेमा हैँसे गर्ने, राष्ट्रको चौथो अङ्ग हो, बुद्धिजीवी विशेषज्ञले आवश्यक भएको प्रमाण दिने राज्यलाई, र राजनीतिक दलले पनि यसलाई चाहिँ तपाईँको एउटा चाहिँ गम्भीर रूपमा लिएर अगाडि बढ्यो भने यो समस्या समाधान हुन्छ। समस्या समाधान भएको उदाहरण पनि प्रशस्त छन्। त्यसले गर्दा त्यो दिशामा हामी अगाडि बढ्नुपर्ने हुन्छ। मसँग भएको अनुभवहरू साट्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।